बाट हामीले आज चाहिँ यो बत्तीको उद्घाटन कार्यक्रम गरेर हामीले आज बत्ती बाल्यौँ र अब यो बत्ती चाहिँ बिचमा निप्ने फेरि बल्ने हुँदैन, अब यो कन्टिन्यू हुन्छ। यसको चाहिँ बेलुका 7 बजे बल्छ र बिहान 5 बजे आफै निप्छ। अटोमेटिक रूपमा चाहिँ एप्स मार्फत चाहिँ काठमाडौँबाट चाहिँ यो विद्युत प्राधिकरणले नै कन्ट्रोल गर्छ भनेर चाहिँ हाम्रो भीमबहादुर सरले भन्नुभएको छ। त्यो कन्ट्रोलर चाहिँ हामीले पनि राख्न मिल्छ र हाम्रो लागत चाहिँ तपाईँको चाहिँ 65% नगरपालिकाको र 35% विद्युत प्राधिकरणको 2 करोड 46 लाखको लागतमा यो कार्यक्रम चाहिँ पुरा भएको छ। र फेरि आगामी दिनमा हामीले भर्खरै एउटा कार्यक्रम 1 करोडको कार्यक्रम चाहिँ तपाईँको चाहिँ यो ऊर्जा मन्त्रालय चाहिँ तपाईँको चाहिँ मार्फत हामीले फेरि एउटा कार्यक्रम ल्याउँदैछौँ र सौरामा बाटोमा पनि हामीले मिनी लाइटहरू चाहिँ राख्ने हाम्रो चाहिँ उद्देश्य छ र त्यो अनुरूप पनि हाम्रो काम अगाडि बढिरहेको छ। यो हाइमास लाइटले पक्कै पनि शान्ति सुरक्षाको यो बजारको चाहिँ क्षेत्रभित्र, पोहोर क्षेत्रभित्र र गाउँ गाउँमा पनि तपाईँको चोक चोकमा पनि यो हाइमास लाइट पनि हाम्रो नितान्त उद्देश्य हो। र विशेष गरेर आज रत्ननगर नगरपालिकामा एउटा उदाहरणीय काम भएको छ र विशेष गरेर ज्येष्ठ नागरिकको पनि आमाको पनि हामीले खोजी गरेर चाहिँ आमाको हातबाट यो आज बत्ती उद्घाटन गर्न पाउँदा म धेरै नगरपालिकाको मेयरको हैसियतले र सम्पूर्ण जनप्रतिनिधिको हैसियतले म आभारी भन्दै मेरो दुई शब्द यति भन्न चाहन्छु। हस्त नमस्कार।